हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ हाम्रो सिभिल एस्पिरेन्ट युट्युब च्यानलमा। आज फेरि हामी अर्को भिडियो लिएर आइसकेका छौँ। आज चाहिँ हाम्रो गोरखापत्रमा आएको लोकसेवा विशेष सामग्री लिएर चाहिँ हामी उपस्थित भएका छौँ, जो चाहिँ समसामयिक रूपमा चाहिँ एकदमै महत्त्वपूर्ण र अब आउने इक्जाममा लोकसेवाको विभिन्न इक्जाममा सोध्न सक्ने खालका क्वेसनहरू छन्। अब आजको भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि अब भिडियो चाहिँ हामी सुरु गर्न गइरहेका छौँ। सुरुमा छ प्रश्न नम्बर 1, प्रतिनिधि सभा निर्वाचन 2082 मा प्रत्यक्षतर्फ सबैभन्दा बढी मतले विजयी हुने उम्मेद्वार को हुनुहुन्छ? योपालिको चुनावमा चाहिँ सबैभन्दा बढी मत ल्याएर विजयी हुने चाहिँ बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीबाट 68,348 मत ल्याएर झापा क्षेत्र नम्बर 5 बाट विजयी हुनुभएको थियो। त्यस्तै उनको निकटतम प्रतिद्वन्द्वी चाहिँ पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली थिए। उहाँले चाहिँ बालेनले चाहिँ 68,348 ल्याउँदाखेरि चाहिँ केपी ओलीले चाहिँ 18,734 मत ल्याउनु भएको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले 125वटा स्थानमा चाहिँ प्रत्यक्षतर्फ जित हासिल गरेको छ। निर्वाचन चाहिँ 2082 फागुन 21 गते भएको थियो भने कुल मतदाता चाहिँ 1,89,03,889 जना थिए, जसमा चाहिँ पुरुष र महिला छुट्याएर अनि मतदान स्थल चाहिँ 10,967वटा थिए भने देशभर मतदान केन्द्र चाहिँ 23,112वटा रहेको थियो। अनि चाहिँ हाल नेपालमा चाहिँ निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरू चाहिँ 136वटा छन्। योचोटिको चुनावमा चाहिँ प्रत्यक्षतर्फ कुल उम्मेदवार सङ्ख्या चाहिँ 3406 जना, 65 राजनीतिक दल र दलबाट अनि टोटल 65वटा राजनीतिक दल र 61वटा चाहिँ स्वतन्त्र उम्मेदवार थिए। 61 सरी निर्वाचन चिन्ह थियो भने पुरुष उम्मेदवार 3017 र महिला उम्मेदवार 388 र एकजना अन्य गरेर चाहिँ टोटल 3406 जना थिए। अनि समानुपातिकमा पनि 3135 जना थिए। अनि मतदाता योचोटि चाहिँ 2082 सालको चुनावमा चाहिँ करिब 60% चाहिँ मतदान भएको थियो भने सबैभन्दा मतदाता बढी भएको निर्वाचन क्षेत्र चाहिँ रामेछाप थियो, जहाँ चाहिँ 1,87,952 जना मतदाता रहेका थिए। प्रत्यक्षतर्फ निर्वाचित महिला सांसद चाहिँ 14 जना छन् योपालि, जसमध्ये 13 जना रासोपाको छन् र एउटा चाहिँ नेपाली काङ्ग्रेसको रहेको छन्। सबैभन्दा कम मतका साथ विजयी हुने उम्मेदवार यसपालि टेकबहादुर गुरुङ थिए, जुन चाहिँ 2415 मत ल्याएर चाहिँ मनाङ क्षेत्र नम्बर 1 बाट चाहिँ निर्वाचित भएका थिए भने सबैभन्दा बढी मतान्तरले विजयी हुने उम्मेदवार चाहिँ डाक्टर लेखजङ थापा रूपन्देही 3 बाट 50,379 मत ल्याएर चाहिँ 50,379को मतान्तरले चाहिँ विजयी भएका थिए। त्यसपछि सबभन्दा कमले मतान्तरले हुने चाहिँ 5 भोटले विश्वराज पोखरेल ओखलढुङ्गा 1, उहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुहुन्थ्यो। अनि प्रत्यक्षतर्फ चाहिँ सबैभन्दा बढी उमेरका विजयी उम्मेदवार भनेका टेकबहादुर गुरुङ 71 वर्ष मनाङ 1बाट। अनि सबैभन्दा कम भने चाहिँ प्रशान्त उप्रेती 25 वर्ष मकवानपुर 2बाट। सबैभन्दा पहिले विजेता घोषित हुने उम्मेदवार चाहिँ रन्जु दर्शना काठमाडौँ क्षेत्र नम्बर 1बाट। अब त्यसपछि चाहिँ यो चाहिँ निर्वाचन सम्बन्धी लेटेस्ट डाटा भयो। अब चाहिँ भर्खर सम्पन्न भएको वर्ल्ड कप सम्बन्धी छ। आइसिसी पुरुष टी20 विश्वकप 2026 उपाधि चाहिँ भारतले जित्यो र उपविजेता चाहिँ न्युजिल्यान्ड थियो भने 2026 मार्च 8 मा भएको फाइनलमा न्युजिल्यान्ड विरुद्ध 96 रनको जित निकालेको थियो भारतले र 2024 र 26 गरी लगातार दोस्रोचोटि र समग्रमा तेस्रो पटक च्याम्पियन बनेको छ। अनि भारत चाहिँ घरेलु आफ्नै घरमा चाहिँ उपाधि रक्षा गर्ने टिम पनि बनेको छ। अनि अहमदाबादस्थित नरेन्द्र मोदी स्टेडियममा चाहिँ भारतले 256 रनको लक्ष्य दिएको थियो भने 19 ओभरमा 159 रनमा चाहिँ न्युजिल्यान्डलाई अल आउट गरेको थियो। 2026 फेब्रुअरी 7 देखि 2026 मार्च 8 सम्म चाहिँ खेल सञ्चालन भएको थियो भने यो टी20 विश्वकपको आयोजना चाहिँ भारत र श्रीलङ्काले गरेका थिए, जहाँ चाहिँ सहभागी राष्ट्र चाहिँ 20वटा देशले चाहिँ सहभागी खेलेका थिए र 55वटा खेल भयो जम्मा। अनि प्लेयर अफ the series चाहिँ सन्जु स्यामसम भारतका ब्याटर भएका थिए भने सर्वाधिक रन हान्ने चाहिँ पाकिस्तानका साहिबजादा फरहान 383 रन हानेका थिए। अनि सर्वाधिक विकेट लिने चाहिँ जसप्रीत बुमराह र वरुण चक्रवर्ती 14वटा विकेट लिएका थिए। र यो विश्वकपमा चाहिँ नेपालले पनि सहभागिता जनाएको थियो, जहाँ चाहिँ नेपालले एउटा म्याच मात्र जित्न सफल भएको थियो स्कटल्यान्डसँग। नेपालले पनि हालसम्म 2014, 24 र 26 गरेर 3 चोटि विश्वकप खेलिसकेको छ, 3टा म्याच चाहिँ जितेको छ हालसम्म। अनि अर्को छ इरानमा सर्वाधिक इस्लामिक गणतन्त्र नयाँ नेताको रूपमा चाहिँ आयातोल्लाह सैयद मोजतबा खामेनीलाई चाहिँ सन् 2026 मार्च 9 गतेका दिन चाहिँ नियुक्ति गरेको छ। इजरायल र अमेरिकाको युद्धको सैन्य कारबाहीमा उनका बुवाको चाहिँ मारिएका थिए। अनि अली मिया लोक वाङमेङ सम्मान पुरस्कार 2082बाट चाहिँ प्राचार्य डाक्टर कुश कुमार उपाध्यायलाई चाहिँ प्रदान गरिएको छ भने पुरस्कार राशि चाहिँ 50,000 र सम्मानपत्र रहेको थियो। विजय मल्ल नयाँ शताब्दी पुरस्कार 2082 चाहिँ doctor Rama Shivakoti, doctor Sadhana Pant Pratiksha, doctor Lekhraj Khatiwada, doctor Gopal Prasad Gaire, doctor Bhawanchandra Gyawali, doctor Nityanand Khatiwada र प्राचार्य डाक्टर कृष्णराज घतानीलाई चाहिँ प्रदान गरिएको थियो। राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रमसम्म 2082 माघ 26 गते सार्वजनिक नेपाल बहुसूचक सर्वेक्षण 2024-25 अनुसार नेपाल कति घरधुरीमा खाना पकाउन दाउराको प्रयोग हुन्छ? हाल नेपालमा चाहिँ 53.6% घरधुरीमा चाहिँ खाना पकाउन दाउराको प्रयोग हुने गरेको छ, जसमध्ये 30.7%मा तीन ढुङ्गे चुलो र 22.9%मा चाहिँ सुधारिएको चुलो प्रयोग हुन्छ। अनि दाउरापछि चाहिँ 41.9% चाहिँ घरधुरीमा खाना पकाउन एलपिजी ग्यास प्रयोग गरिएको छ। त्यसपछि छ विश्व सङ्गीतको सर्वोच्च अवार्ड ग्रामी सन् 2026 अन्तर्गत एल्बम अफ the year विधाको अवार्ड चाहिँ डेबी टिटार मास फोटोस भन्ने व्यक्तिलाई चाहिँ वितरण गरिएको थियो। अनि नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यतामा चाहिँ 2025 मेमा चाहिँ निर्वाचित भएको छ भने आर्थिक सर्वेक्षण 2081-82मा नेपालको प्रति व्यक्ति रुख सङ्ख्या चाहिँ 111 पुगेको छ र प्रति व्यक्ति वन क्षेत्र चाहिँ 0.2 हेक्टर छ है। नेपाल र भारतबीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा चाहिँ विक्रमसम्म 2082 फागुन 13 अथवा सन् 2026 फेब्रुअरी 25मा चाहिँ हस्ताक्षर भएको छ। त्यसपछि हरेक 5 वर्षमा यो सम्झौता स्वतः नवीकरण हुने र हरेक 3 वर्षमा पुनरावलोकन गर्ने व्यवस्था पनि समझदारी पत्रमा चाहिँ उल्लेख गरिएको छ। अनि अर्को क्वेसन छ, सरकारले जङ्गली बँदेललाई पुनः 1 वर्षका लागि चाहिँ कृषि हानिकारक वन्यजन्तु भनेर चाहिँ फेरि पनि 2082 फागुन 11 गतेबाट चाहिँ घोषणा गरेको छ। त्यसपछि सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीति योजनाको अवधि चाहिँ 2081-82देखि अब 2086-27सम्म चाहिँ छ। अनि इन्डोनेसिया सरकारले राष्ट्रिय नायक उपाधि चाहिँ पूर्व राष्ट्रपति सुहार्तोलाई सन् 2025 नोभेम्बर 10मा चाहिँ प्रदान गरेको छ। अनि सगरमाथा वृक्षारोपण महाअभियान कहिलेदेखि सुरु भयो? सगरमाथा वृक्षारोपण महाअभियान चाहिँ विक्रमसम्म 2082 असार 14 गते राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा चाहिँ सुरु भएको छ। जापानको प्रधानमन्त्रीमा चयन हुन सफल राजनीतिज्ञ चाहिँ सानाए ताइकाइची सन् 2026 फेब्रुअरीमा चाहिँ चयन भएका छन्। उनलाई चाहिँ 2025 अक्टोबरमा जापानको इतिहासमै पहिलो प्रधानमन्त्री बनेकी थिइन् उनी चाहिँ। विश्वको प्रतिष्ठित बाफ्टा फिल्म अवार्ड 2026मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो? वन ब्याटल अफ the अंदर भन्ने चाहिँ विश्वको प्रतिष्ठित बाफ्टा फिल्म अवार्ड 2026मा उत्कृष्ट चलचित्रको अवार्ड जित्न सफल भएको छ। यो चाहिँ 69औं संस्करणको अवार्डमा चाहिँ 6वटा अवार्ड जितेको छ यो फिल्म सहितले। अनि विश्वभरका विश्वविद्यालयको वरीयता मापन गर्दै आइरहेको टाइम्स हायर एजुकेसन टिएचईका अनुसार 2026मा टियु अथवा त्रिभुवन विश्वविद्यालय चाहिँ 1501 स्थानमा रहेको छ। 16,300 विश्वविद्यालय मध्ये चाहिँ नेपालको त्रिभुवन विश्वविद्यालय चाहिँ 1501 स्थानमा रहेको छ। त्यसपछि अनुशासन बिनाको प्रतिभा छरिएको ऊर्जा जस्तै हो भन्ने व्यक्ति को हुन्? अनुशासन बिनाको प्रतिभा छरिएको ऊर्जा जस्तै हो भन्ने व्यक्तित्व चाहिँ अल्बर्ट आइन्स्टाइन हुन्। संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक चाहिँ सन् 2021देखि 30सम्मको हो भने जगतबन्धु अन्जु कार्की चेतना विशेष सम्मान 2082 कलाश्री विनोद खनाल आसामलाई चाहिँ प्रदान गरिएको छ भने जम्मा पुरस्कार राशि 2 लाख रुपियाँ छ। यो चाहिँ थियो आज गोरखापत्रमा प्रकाशित भएको लोकसेवा सामग्री।
यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। अहिलेलाई भिडियो यहीँ टुङ्ग्याउँछौँ। धन्यवाद।